ल आज जेनजीहरूलाई वार्तामा बोलाएर राष्ट्रपति रामचन्द्र पौडेल हस्पिटलमा भर्ना भए र यता केपी शर्मा ओली पनि हस्पिटलमा भर्ना छन्। यिनीहरू दुईजनै खासमा बिरामी छैनन् है साथीहरू, यिनीहरूले उल्लु बनाएका मात्रै हुन्। जेनजीहरूलाई आज चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले वार्तामा बोलाएका थिए, तर जेनजीहरू पनि अलग अलग धार भएर गए। प्रवेश दाहाल भन्ने युवाको अलगै टिम, सुधन गुरुङको अलगै टिम, उता फेरि अर्को मिरज ढुङ्गाना भन्नेको अलगै टिम, फेरि रक्षा बम भन्ने केटीको अलगै टिम, फेरि एकजना अर्को समथिङको चाहिँ छ उनीको अर्कै टिम। सबैले अलग अलग ग्रुप बाँधेर जब राष्ट्रपति भवन अगाडि भिड गरेपछि, आन्दोलनको सुरुवाती गरेपछि त्यहाँ ठुलो मात्रामा पुलिस बोलाउनु पर्ने अवस्था आयो र राष्ट्रपतिले बिरामी भएको बहाना गरेर उनी हस्पिटल भर्ना भए, किनभने उनका पार्टनर केपी शर्मा ओली हस्पिटलमै छन् र उनीहरूको दुईटाको हस्पिटलमै वार्ता हुने भयो। हस्पिटलबाटै के चाहिँ प्लान हुन्छ, किनभने यिनीहरू राजनीतिका चतुर खेलाडी हुन्, यिनीहरूले जसरी पनि सत्ता कब्जा गरेर आफ्नो हातमा लिन चाहेका छन्। त्यही भएर जेनजी युवाहरू आज एकजुट नहुँदाको यो समस्या पनि हो। र अर्को कुरा, जेनजी आन्दोलन पुरै तरह विफल भइसकेको छ, असफल भइसकेको छ। अब जेनजीले यो गर्छु त्यो गर्छु भन्दा गर्न पाउने अवस्था छैन, किनभने पुरानै सिस्टममा देश गइसकेको छ। त्यसैले आज राष्ट्रपति बिरामीको बहाना गरेर जेनजी युवाहरूसँग छलफल नगरेर हस्पिटलको बहाना गरेर उनी हस्पिटल भर्ना भएका छन्। सामान्य टाउको दुखाइ र बान्ता के के बहाना गरेर उनी इमर्जेन्सी अपर चोट हस्पिटल भर्ना भएका छन् है। र यता केपी शर्मा ओली पनि आफ्नो बैठक थियो, बैठक छोडेर उनी पनि हस्पिटलमा भर्ना।